रहोला कहाँ नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चोलिन्छ कहाँ हिमालै नरहे, हिमालै नरहे।
दिनभर विद्यालयमा अङ्ग्रेजी पढाउने शिक्षक जो बिहान बेलुका सारङ्गीसँग रमाउँछन्, आफै सारङ्गी बनाउँछन् र बजाउँछन्। शिक्षण र सङ्गीतको यो अनौठो मेल बोकेका देवेन्द्र दीपक काफ्ले सारङ्गीको धुनबाट नयाँ पुस्तालाई लोक सङ्गीतको महत्त्व बुझाउँदैछन्।
यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको, फुलको थुङ्गा टिपेर दिन माथिको, फुलको थुङ्गा टिपेर दिन माथिको।
हालको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 धनकुटामा जन्मिएका दीपक काफ्लेको सङ्गीत यात्रा साह्रै रोचक छ।
यो केटी कहाँको उदयपुरैको,
प्राथमिक तहका शिक्षक बुबा र गृहिणी आमाको काखमा हुर्केका दीपकले सङ्गीतको पहिलो पाठ बाँसुरीबाट सिके।
दिन माथिको।
3-4 वर्षको उमेरमा बुवाले दिएको बाँसुरी र पछि काकाले बनाइदिएको मालिङ्गोको बाँसुरीले उनको मनमा सङ्गीतको बिउ रोप्यो।
फुल फुल्यो कोपिला नटिप्नु है दाइ।
कक्षा 11मा पढ्दाको त्यो क्षण उनको जीवनको महत्त्वपूर्ण मोड बन्यो, जतिबेला उनी विद्यार्थी कार्यक्रममा सहभागी हुन धनकुटा पुगे। त्यहाँ सङ्खुवासभाका गोपाल गोलेको सारङ्गी वादनले उनलाई मन्त्रमुग्ध बनायो। तर सारङ्गी न किन्न सकिने अवस्था थियो, न त कतैबाट सजिलै पाइन्थ्यो। जितपुरमा मामाघर बस्दै पढ्दै गर्दा भोजपुरबाट आएका एक गन्धर्वसँगको भेटले उनको जीवनमा नयाँ मोड ल्यायो। गन्धर्वको सारङ्गी वादन नियालेर उनले सारङ्गी बनाउन सपना देख्न थाले। मामा लिलाराम सुवेदीले नमुनाका रूपमा एउटा सारङ्गी खोजेर ल्याइदिए। त्यसैलाई हेरेर उनले पहिलो पटक सारङ्गी बनाउने प्रयास गरे र सफल भए।
यो केटी कहाँको उदय,
उनले 2062 सालमा पोखरा गएर खिमबहादुर गायकसँग औपचारिक ज्ञान लिए। पछि काठमाडौँ अध्ययनका क्रममा गुरु श्याम नेपालीसँग थप ज्ञान आर्जन गरे।
फुलको थुङ्गा टिपेर दिन माथिको, फुलको थुङ्गा टिपेर दिन माथिको, फुलको थुङ्गा टिपेर दिन माथिको।
दोलखामा शिक्षण कार्यको सुरुवात गरेका उनले 2070 सालमा धनकुटाको मारेक कटहरेमा रहेको शारदा माविमा +2 अङ्ग्रेजी विषयको शिक्षकको रूपमा करिब 10 वर्ष काम गरे। 2079 सालमा शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरी हाल जनता मावि माध्यमिक तहमा अध्यापन गराइरहेका छन् काफ्ले।
रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो, सान्नानी आइया आकाका सान्नानी।
आज दीपक काफ्ले विद्यालयमा अङ्ग्रेजी पढाउँछन्, तर उनको सारङ्गीसँगको प्रेम अझै उस्तै ताजा छ।
सर सर मदनी सर, सर सर मदनी सर, कोहीको घर नजाने को छोरा, सान्नानी आइया आकाका सान्नानी।
एउटा सारङ्गी बनाउन लगातार काम गर्दा 10 दिन लाग्ने काफ्ले बताउँछन्।
उनले हालसम्म 25-30 वटा सारङ्गी बनाइसकेका छन्। उनले बनाएका सारङ्गीहरू बजारमा बिक्रीका लागि होइन, उपहारका रूपमा बाँडिन्छन्। गुरु श्याम नेपालीलाई दिएको चापको सारङ्गी त उनको विशेष सिर्जना हो। बिहान बेलुका र बिदाको समयमा उनी सारङ्गीसँग रमाउँछन्। विशेष गरी लोकगीत र आधुनिक गीतहरू मन पराउने दीपक परिवारका सदस्यहरूसँग बसेर साङ्गीतिक माहौल बनाउँछन्। मौका मिलेसम्म साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुन्छन्।
यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले, छाती चिर्यो काजलो आँखाले नरौ मायालु।
उनी भन्छन्, नयाँ पुस्तालाई विद्यालय तहमा अथवा संस्थागत प्रयासमा लोक सङ्गीतप्रति रुचि जगाउन सकिन्छ। पाठ्यक्रममै समावेश गराएर अध्यापन गराउन सके अझ राम्रो हुन्छ। सारङ्गी र शिक्षण पेसाप्रति उनको लगाव अझै बढ्दै जाओस्, शुभकामना।